विश्वविद्यालयको कुलपति प्रधानमन्त्री हुनु भएन भनेर स्पष्ट रूपमा हाम्रो यो अडान हो, हाम्रो यो माग हो र यो कुरा हामी यी चार शहीदको कारणले गर्दाखेरि आज नेपालमा हामीले एउटा डेमोक्रेटिक प्रोसेस र सिस्टम हामीले चाहिँ एउटा ओनरसिप गर्न पाएको।
यतिखेर नेपाल विद्यार्थी सङ्घका केन्द्रीय अध्यक्ष दोजाङ शेर्पा हुनुहुन्छ। दोजाङजी, तपाईँलाई नेपाली बसमा स्वागत गर्न चाहन्छु।
हजुर, गुड मर्निङ, नमस्ते। हजुर, हार्दिक धन्यवाद, नमस्ते, जय नेपाल।
आज शहीद दिवस, शहीदलाई कसरी सम्झन्छ तपाईँको पार्टी, तपाईँको विद्यार्थी सङ्गठनले?
आज सर्वप्रथम म हाम्रो चार शहीद लगायत सम्पूर्ण ज्ञात अज्ञात शहीदहरूप्रति हार्दिक श्रद्धासुमन अर्पण गर्न चाहन्छु। आज यी चार शहीदको कारणले गर्दाखेरि आज नेपालमा हामीले एउटा डेमोक्रेटिक प्रोसेस र सिस्टम हामीले चाहिँ एउटा ओनरसिप गर्न पाएको छौँ र त्यसलाई प्र्याक्टिस गर्न पाएको छौँ। र हामीले जे जे गर्दाखेरि पनि हामीले शहीदलाई सम्झेर उहाँहरूको बलिदानलाई, उहाँहरूको त्याग र तपस्यालाई नै हामीले चाहिँ कुनै पनि कुराहरू हामीले कहिले पनि टेकन फर ग्रान्टेड रूपको रूपमा हामीले लिएका छैनौँ। उहाँहरूको जुन बलिदान छ त्यसैलाई नै हामीले चाहिँ तपाईँको सम्झेर मात्र हामीले चाहिँ तपाईँको हाम्रो गतिविधिहरू, हाम्रो कर्महरू गर्ने काम गरिरहेका छौँ।
अब हाम्रो देशमा छ नि, अब खेलकुदको विकासको कुरा गर्दाखेरि तपाईँले जय नेपाल कप क्रिकेट आयोजना गर्नुभयो, त्यसले के सन्देश दिन खोज्नु भएको थियो? तपाईँले त्यो प्राप्त गर्न सक्नुभयो?
एकदम हामीले जुन Jai Nepal cup international inter university T20 Jai Nepal cup भनेर जुन हामीले आयोजना गऱ्यौँ, यसले हामीले तिनवटा कुराको हामीले मेसेज दिन खोजेका थियौँ। एउटा नेपालको जुन युनिभर्सिटीमा पढ्ने, कलेजमा पढ्ने क्रिकेटरहरूलाई एउटा इन्टरनेसनल एक्सपोजर दिनेको हामीले चाहिँ हाम्रो मेन उद्देश्य थियो भने त्यो हामीले प्राप्त गरेका छौँ। दोस्रो, हामीले हाम्रो युवा खेलाडीहरू र विदेशमा रहेका खेलाडीहरू, जति पनि युनिभर्सिटीका खेलाडीहरू छन् उनीहरूबिच एउटा कल्चरल एक्सचेन्जको कुरा, त्यो सँगसँगै हामीले भोलिको दिनमा हाम्रो टुरिज्म प्रमोसनको कुरा गरेका थियौँ भने त्यो कुरा पनि हामीले प्राप्त गरेका छौँ। र जुन मेन थिम हाम्रो यङ युथ जेनेरेसनहरूलाई अहिले चाहिँ तपाईँको जुन क्लाइमेट क्राइसिसको कारणले गर्दाखेरि, क्लाइमेट चेन्जको कारणले गर्दाखेरि त्यो जुन असर परेको छ त्यो बारेमा अवेर गराउन खोजेको थियौँ। र मलाई लाग्छ नयाँ नयाँ जेनेरेसन, नयाँ कलेज युनिभर्सिटीका विद्यार्थीहरूले त्यो विषयमा धेरै कुराहरू उहाँ अवेर हुनुभएको जस्तो हामीले बुझेका छौँ। र त्यो सँगसँगै हामीले चाहिँ जुन हामीले यो स्पोर्ट्स मार्फत जुन युनिभर्सिटीहरूले स्पोर्टलाई प्रायोरिटी दिनुपर्ने, जुन युनिभर्सिटीहरूले चाहिँ अध्ययन सँगसँगै स्पोर्ट्सलाई चाहिँ जुन ढङ्गबाट चाहिँ तपाईँको प्रमोट गर्नुपर्ने हो त्यो बारेमा चाहिँ युनिभर्सिटीका पदाधिकारीहरूले पनि के रियलाइज गर्नुभएको छ सबै युनिभर्सिटीका, चाहे नेपालको विशेष गरी भने हामीले स्पोर्ट्सलाई जुन ढङ्गबाट हामीले प्रायोरिटी दिनुपर्ने हो त्यो नदिएका रहेछौँ भनेर हरेक युनिभर्सिटीका पदाधिकारीहरूले त्यो रियलाइज गर्नुभएको छ।
होइन, विद्यार्थी सङ्घ नै अब क्रिकेटमा लाग्यो होइन, भोलि फुटबलमा लाग्ला, तपाईँले समाजलाई परिवर्तन गर्ने कि अब खेलकुदतिर लाग्ने त?
होइन, हामीले समाजलाई परिवर्तन गर्ने एउटा चाहिँ संसारलाई र देशलाई धेरै कुराहरूले, फ्याक्टरहरूले चाहिँ तपाईँको परिवर्तन गर्छ। त्यो हार्ड पावर र सफ्ट पावर हुन्छ। र म तपाईँलाई भन्न चाहन्छु, समाजलाई, देशलाई चिनाउने, परिवर्तन गराउने भनेको यस्तै सफ्ट पावरहरू, चाहे त्यो खेलकुद होस्, चाहे चाहिँ तपाईँको चाहिँ गीत सङ्गीतहरू होस्, तपाईँको कलाहरू होस्, साहित्यहरू होस्, यही कुराहरूले धेरै कुराहरूले परिवर्तन गराउँछ। र हामीले जुन यो international inter university Jai Nepal cup हामीले गराएका छौँ, त्यसबाट चाहिँ तपाईँको एउटा ठुलो मेसेज एसियामै पहिलोचोटि मैले हिजो मात्र तपाईँको भारतका चाहिँ केही टिमका साथीहरूको बिचमा चाहिँ कुराकानी भएको थियो। उहाँहरूले के भन्नुभयो, हाम्रो देशमा यसरी आजको दिनसम्म क्रिकेटमा हाम्रो देशलाई चाहिँ भगवान्को रूपमा लिन्छ, तर इन्डियाको कुनै युनिभर्सिटीले, कुनै सङ्गठनहरूले, कुनै पनि तपाईँको चाहिँ गभर्मेन्ट एजेन्सीले पनि नगरेको कुराहरू चाहिँ तपाईँहरूले गर्नुभएको छ भनेर उहाँहरूले धन्यवाद दिनुभएको छ। भनेको यसको मेसेजको कुरा हो।
होइन, म्यासेज दिनुभयो होला, तर अब खेल मैदानै छैन, एउटा राम्रो क्रिकेट मैदान छैन, देशभरि खेल मैदानको कुरा गर्दा रङ्गशालाको अभाव छ। म कर्णाली पुगेर आएँ, कर्णालीमा त्यस्तै छ, सुदूरपश्चिममा त्यस्तै छ, म फेरि मधेस प्रदेशमा जाँदैछु त्यहाँ त्यस्तै छ। अब तपाईँहरू खेल मैदान बनाउनको लागि चाहिँ तपाईँहरू दबाब नदिने, तपाईँहरू सरकारमा हुनुहुन्छ, अनि क्रिकेटमा चाहिँ आयोजना गरेर तपाईँले गर्न खोज्नु भएको के हो?
तपाईँले भन्नुभएको कुरा चाहिँ पोजिटिभ रूपमा चाहिँ मलाई लिनुपर्छ जस्तो लाग्छ। अहिले हरेक कुराहरू नेगेटिभ भन्दा पनि पोजिटिभ ढङ्गबाट हामीले सोच्न सक्यौँ भने त्यसले धेरै तपाईँको चाहिँ हामी अगाडि बढ्न सक्छौँ जस्तो लाग्छ। जस्तै अब त्रिभुवन विद्यालयमा चाहिँ तपाईँको जुन फग लाइटको कुरा छ त्यो अब टेन्डर भइसकेको छ मलाई लाग्छ। र तपाईँलाई म आज तपाईँको यो लोकप्रिय कार्यक्रम मार्फत के कमिटमेन्ट गर्न चाहन्छु भने जुन त्रिभुवन विश्वविद्यालयमा बनिने जुन तपाईँको चाहिँ जुन फग लाइटको कुरा छ र टेन्डर आह्वान भइसकेको छ, त्यसको निरन्तर खबरदारी गर्ने काम र जिम्मा नेपाल विद्यार्थी सङ्घको हो। र अर्को पालिको जेनेपाल कप 2 चाहिँ हामी चाहिँ फगलाइट पक्कै स्टेडियममा खेल्छौँ भन्ने तपाईँहरू माझमा एउटा कमिटमेन्ट गर्न चाहन्छु भने अहिले तपाईँले पोजिटिभ रूपमा हेर्ने हो भने अहिले बुटवलमा पनि तपाईँको यहाँ चाहिँ अन्तर्राष्ट्रिय स्तरको स्टेडियम बनिरहेको अवस्था छ, चितवनमा बन्ने कुरा भइरहेको छ, धनगढीमा बन्ने कुरा भइरहेको, जनकपुरमा तपाईँको चाहिँ जनकपुरमा बन्ने क्रम भइरहेको छ भने यसलाई चाहिँ हामीले सबैजनाले, सबै हाम्रो खेल प्रेमीहरूले, हामीले चाहिँ हाम्रो क्रिकेट प्रेमीहरूले, सरकारवालाहरूले चाहिँ हामीले निरन्तर गभर्मेन्टलाई चाहिँ झकझगाउने र पब्लिक प्राइभेट पार्टनरसिपमा गएर चाहिँ त्यो जति स्टेडियमहरू बनिरहेको छ तिनीहरूलाई चाहिँ चाँडोभन्दा चाँडो निर्माण सम्पन्न गर्नको लागि रचनात्मक किसिमले हामीले चाहिँ आफ्नो ठाउँबाट चाहिँ दबाब दिनु जरुरी छ र त्यो कुरामा चाहिँ नेपाल विद्यार्थी सङ्घले यसको लिडरसिप लिनको लागि हामी तयार छौँ।
होइन, तपाईँहरू नेतृत्व लिन तयार हुनुहुन्छ, तर तपाईँहरूले सरकारलाई भन्नु पर्यो, खेल मन्त्रीलाई भन्नु पर्यो अहिलेको अवस्थामा होइन, हाम्रो देशमा मन्त्रीहरूले किन काम गर्दैनन्, खेलकुद मन्त्रीलाई तपाईँहरूले आग्रह गर्नु भएको छैन। अर्को प्रसङ्ग तपाईँलाई म कहाँ जोड्न चाहन्छु भन्दाखेरि अब राम्रा राम्रा रङ्गशाला चाहियो, क्रिकेट खेलाडीहरू धेरै छन् नेपालमा, उनीहरूको सेवा सुविधामा राज्यले ध्यान दिनु पर्यो, ट्रेनिङ गर्ने ठाउँ चाहियो, एकाडेमीहरू चाहियो, खोइ त त्यतातिर तपाईँहरूको ध्यान गएको?
अनि यसमा त हामीले अहिले नेपालले हार्ड पावरमा हामी सक्दैनौँ। हामी अगाडि बढ्नको लागि, हामी अगाडि बढ्ने हो भने हामीले चाहिँ सफ्ट पावरमा हामीले फोकस हुनुपर्छ र त्यसको लागि चाहिँ यो खेल सबैभन्दा एउटा चाहिँ महत्त्वपूर्ण कुरा हो र खेलमा चाहिँ हाम्रो खेलाडी साथीहरूले चाहिँ एकदम राम्रो, एकदम मिनिमम तपाईँको चाहिँ मिनिमम राज्यले दिनुपर्ने सेवा सुविधाहरू एकदम मिनिमम पाएर पनि उहाँहरूले एकदम उत्कृष्ट प्रदर्शन गरिरहनु भएको छ। त्यसको लागि मध्यनजर गरेर चाहिँ हामीले विशेष गभर्मेन्टले अब चाहिँ स्पोर्ट्सलाई विशेष प्रायोरिटी राख्नुपर्छ र त्यसको लागि हामी निरन्तर निरन्तर खबरदारी गर्छौँ र खेलाडीहरूको सेवा सुविधाको कुराहरू, उहाँहरूको प्रोफेसनलिजमको कुराहरूमा चाहिँ सरकारले चाहिँ विशेष ध्यान दिने कुरामा चाहिँ हामीले खेलकुद मन्त्रीलाई, प्रधानमन्त्रीलाई, अर्थमन्त्रीलाई हामीले दबाब दिने ठाउँमा सबै ढङ्गबाट नेपाल विद्यार्थी सङ्घले हिजोको दिनमा हामीले समाज परिवर्तन, राजनीतिक परिवर्तनलाई सँगसँगै अब चाहिँ हामीले चाहिँ रिसर्च एन्ड डेभलपमेन्ट, अब हामीले खेलकुदको विकासको लागि चाहिँ हाम्रो यो मुभमेन्टमा हामी अगाडि बढिसकेका छौँ। हामीले अन्तर्राष्ट्रिय स्तरको अन्तर विश्वविद्यालयको क्रिकेट प्रतियोगिता गरिसकेका छौँ भने अब हामी यो मुभमेन्ट लिएर चाहिँ हामी यो एजेन्डा लिएर नेपाल विद्यार्थी सङ्घ अगाडि बढ्छ।
त्यसमा जहाँ जाँदै मलाई के बताउनुहोस् भन्दाखेरि दोजाङजी, ठिक छ, विद्यार्थीहरूको लागि आज पठन पाठन मुख्य एजेन्डा हो।
हजुर
नेपाल विद्यार्थी सङ्घले हाम्रो देशमा शिक्षामा परिवर्तनको लागि, शिक्षालाई गुणस्तरीय बनाउनको लागि ध्यान दिएन, त्यसमा तपाईँहरू चुकिरहनु भएको छ र बढी राजनीति भयो, राजनीतिकरण भयो हरेक ठाउँमा, हरेक विद्यालयमा, हरेक क्याम्पसमा। किन यस्तो भइरहेछ, किन राजनीति हस्तक्षेप भइराखेको छ? त्रिभुवन विश्वविद्यालयमा तपाईँहरूको काम भनेको खालि तालाबन्दी मात्रै गर्ने, तपाईँहरू त्यसको लागि मात्रै जन्मिनु भएको रहेछ। इतिहास हेर्दाखेरि नेवी सङ्घले के गर्छ? तालाबन्दी गर्छ। नेवी सङ्घको काम छैन, के गर्छ? कालो मुसुदले समस्या त छ नि।
ऋषिजी, म तपाईँलाई के अवगत गराउन चाहन्छु भने एक नम्बर कुरामा म अध्यक्ष भएर आइसकेपछि हामीले सबै साथीहरू पार्टीको नेतृत्वसँग सरसल्लाह गरेर हामीले नेपाल विद्यार्थी सङ्घले तालाबन्दी गर्दैनौँ भनेर हामीले चाहिँ स्पष्ट रूपमा हामीले निर्देशन दिइसकेका छौँ। हामीले केन्द्रीय समितिबाट पनि पारित गरिसकेका छौँ र तपाईँले बुझ्दा हुन्छ अहिले पहिला जस्तो जुन ढङ्गबाट विश्वविद्यालयहरूमा तालाबन्दी हुन्थ्यो अहिले त्यो तालाबन्दीहरू धेरै हदसम्म रोकिसकेको छ र अन्य सङ्गठनले पनि लामो समय तालाबन्दी गर्ने अवस्था सिर्जना भयो भने त्यसमा नेपाल विद्यार्थी सङ्घले प्रत्यक्ष ढङ्गबाट हस्तक्षेप गरिरहेको छ। अब पोलिटिकल कुराहरूको एजेन्डा कुराहरू गर्नुहुन्छ भने तपाईँलाई म के भन्न चाहन्छु भने हिजो हामीले डेमोक्रेटिक प्रोसेसको लागि देशको निम्ति जुन एउटा पोलिटिकल मुभमेन्ट गरेका थियौँ भने अब हाम्रो पोलिटिकल मुभमेन्ट तपाईँहरूले के कसरी बुझ्नु पर्यो, यहाँ आम पब्लिकमा के ढङ्गबाट चाहिँ निराशा फैलाएको छ, बढी राजनीति भयो राजनीति कसरी कुरा हामीले बुझ्नु पर्यो। हामीले आम पब्लिकलाई के कुरा बुझाउन सकेका छैनौँ भने अबको हाम्रो पोलिटिकल मुद्दा भनेको त्रिभुवन विश्वविद्यालय लगायत राजनीतिक अन्य विश्वविद्यालयमा भागबन्डा हुनु भएन। यही हो अबको पोलिटिकल मुद्दा भनेको। अबको हाम्रो पोलिटिकल मुद्दा भनेको जुन विश्वविद्यालयको कुलपति प्रधानमन्त्री रहने व्यवस्था छ, अस्ति भर्खर पनि हामीले त्यो बारेमा फेरि ध्यान आकर्षण गराएका छौँ कि विश्वविद्यालयको कुलपति प्रधानमन्त्री हुनु भएन भनेर स्पष्ट रूपमा हाम्रो यो अडान हो, हाम्रो यो माग हो र यो कुरा हामी जसरी भए पनि हामी चाहिँ चेन्ज गराएर छाड्छौँ कि विश्वविद्यालयको कुलपति प्रधानमन्त्री हुँदै गर्दाखेरि एउटा प्रधानमन्त्रीको धेरै व्यस्त समयको समय पनि समयले उहाँले युनिभर्सिटीलाई पनि दिन सक्नुहुन्न भने दोस्रो प्रधानमन्त्री भएपछि कार्यकारी पदमा भएको व्यक्तिको कारणले गर्दाखेरि त्यहाँ प्रत्यक्ष रूपमा त्यहाँ हस्तक्षेपहरू भएको हुन्छ। र योपालि पनि त्रिभुवन विश्वविद्यालयमा जुन ढङ्गबाट नेपाल विद्यार्थी सङ्घको आन्दोलनको जगमा आज मेरिटोक्रेसीको रूपमा चाहिँ अहिलेको विश्वविद्यालयको जुन उपकुलपति चयन हुनुभएको छ, तर अरू उपकुलपति चयन भइसकेपछि उपकुलपतिज्यूले पनि जुन ढङ्गबाट म मेरिटलाई म आधार लिएर गर्छु भनेर भन्नुभएको थियो, तर त्यो कुरामा चाहे त्यो उपकुलपतिको कुरा र कुलपतिको कुरामा चाहिँ स्पष्ट रूपमा चाहिँ तपाईँ विश्वविद्यालयको तपाईँले हेर्नुभयो भने चाहे त्यो विश्वविद्यालयहरू भागबन्डी गर्ने कुरामा होस्, चाहे त्यो डिनहरू नियुक्ति गर्ने कुरामा होस्, चाहे त्यो क्याम्पस प्रमुखहरू नियुक्ति गर्ने कुरामा होस्, हामीले मेरिटोक्रेसी भनिराख्ने तर विश्वविद्यालयका प्रधानमन्त्री र विश्वविद्यालयका पदाधिकारी र प्रधानमन्त्री कार्यालयबाट चाहिँ भागबन्डाको तपाईँको चाहिँ स्पष्ट रूपमा चाहिँ भागबन्डा गरेर तपाईँको जुन ढङ्गबाट थाहा त्यो कुरा नेपाल विद्यार्थी मान्दैन।
होइन, भागभन्डा त तपाईँहरूले छोड्नुहुन्न, किनभने भागभन्डा गर्नै तपाईँहरू सत्तामा हुनुहुन्छ होइन।
यसमा हामी नेपाली काङ्ग्रेसकै पार्टीका, सुन्नु,
काङ्ग्रेस एमाले गठबन्धन भनेकै भागभन्डाको लागि बनेको हो दोजाङ शेर्पाजी।
म तपाईँलाई के भन्न चाहन्छु भने हाम्रो पोलिटिकल एजेन्डा के भनेको के भने भागबन्डा कुनै पनि हालतमा हुन्न, मेरिटोक्रेसी कुरा हो। चाहे त्यो नेपाली काङ्ग्रेसले यसमा समाहित भए पनि नेपाल विद्यार्थी सङ्घ यो विषयमा हाम्रो फरक मत छ र त्यो कुरा हामी चाहिँ मान्दैनौँ। हिजोको दिनमा पनि हामीले नेपाली काङ्ग्रेसको पार्टीको धेरै कुराहरूमा चाहिँ हामी चाहिँ नेपाल विद्यार्थी सङ्घले त्यो एजेन्डा हामीले चेन्ज गरेका छौँ, चाहे गणतन्त्रको कुरा होस्, चाहे पार्टीभित्रको धेरै एजेन्डाहरूमा नेपाल विद्यार्थी सङ्घले आफ्नो चाहिँ स्पष्ट अडान र हस्तक्षेप गरेको छ भने यो विषयमा चाहे भागबन्डा कुरामा नेपाल विद्यार्थी सङ्घ कुनै पनि किसिमले हामी मान्दैनौँ। प्रधानमन्त्री कुलपति रहने कुरामा नेपाल विद्यार्थी सङ्घले यो कुरा हामी जसरी पनि हामी चेन्ज गराउँछौँ, यो विषयमा हामी कमिटमेन्ट छ। र हाम्रो अबको विश्व युनिभर्सिटीमा हाम्रो पोलिटिकल एजेन्डा के हो भने तपाईँलाई भन्न चाहन्छु भने अहिले पनि तपाईँको जुन धेरै हजारौँ लाखौँ विद्यार्थीहरूलाई अहिले छात्रवृत्तिसँग आश छैन। हामीले स्पष्ट रूपमा ट्रान्सपेरेन्ट ढङ्गबाट सेन्ट्रल स्टुडेन्ट स्कलरसिप पोर्टल निर्माण हुनुपर्छ। को विद्यार्थीहरूले छात्रवृत्ति पायो, के कारणले छात्रवृत्ति पाउनुभयो भन्ने कुराहरू हामीले जबसम्म आम विद्यार्थीहरू भुइँ मान्छेहरूलाई विश्वस्त गराउन सक्दैनौँ तबसम्म देशप्रतिको आशा र विश्वास रहन सक्दैन। दोस्रो, हामीले पाठ्यक्रमहरूलाई चाहिँ हामीले चाहिँ समय अनुकूल चेन्ज गर्नु, विद्यालयदेखि विश्वविद्यालयमा नैतिक शिक्षाको कुरामा होस्, राष्ट्रवादी शिक्षाको कुरा होस्, डिजिटल लिट्रेसीको कुराहरू, फाइनेन्सियल लिट्रेसीको कुराहरू भनेर हामीले चाहिँ त्यो ढङ्गबाट त्यो सँगसँगै हामीले अहिले विद्यालय त्यो
होइन, मलाई तपाईँले भन्नुहोस् न, ठिक छ, अब तपाईँहरूले राजनीतिकरण नगर्ने त्यसो भए होइन, अब राजनीतिकरणबाट मुक्त हुन्छ त्रिभुवन विश्वविद्यालय, अब तपाईँले तालाबन्दी गर्नुहुन्न त्यहाँ।
होइन, अब राजनीतिकरण चाहिँ पोजिटिभ ढङ्गबाट, तालाबन्दी त हुँदै हुँदैन। मैले तपाईँलाई म आज कार्यक्रम मार्फत के भन्न चाहन्छु भने 3 जना शिक्षा मन्त्री र तपाईँको चाहिँ 2टा उपकुलपति, पहिलो शिक्षा मन्त्री तपाईँको देवेन्द्र पौडेल, अशोक राई र सुमना श्रेष्ठज्यू र अहिलेको विद्या भट्टराईज्यूलाई मैले बारम्बार के आग्रह गरेका छु भने तपाईँहरू विद्यार्थी सङ्गठनलाई तालाबन्दी भनेर दोष देखाउनुहुन्छ र तपाईँलाई चाहिँ मैले तपाईँको नेपाल विद्यार्थी सङ्घको लिडरसिपमा अखिल क्रान्तिकारी अनिराज सुबीदेखि लिएर विप्लव अखिल क्रान्तिकारीसम्मका साथीहरू हामी गएर अशोक राईजीकोमा गएर चाहिँ मैले के हामीले साइन गरेर हामी तालाबन्दी गर्दैनौँ, तपाईँहरूले प्राध्यापकको सरहरूलाई पनि बोलाउनुहोस्, कर्मचारीहरूलाई पनि बोलाउनुहोस् र कसैले विद्यालयदेखि विश्वविद्यालयमा कसैले पनि तालाबन्दी नगर्ने भनेर तपाईँले मिटिङ कल गर्नुहोस्। पहिलो सिग्नेचर नेपाल विद्यार्थी सङ्घको अध्यक्षको नाताले म गर्नु तयार छु। अन्य सङ्गठनको अध्यक्षहरूलाई पनि साइन गराएर कमिटमेन्ट गराएर चाहिँ एउटा आमूल परिवर्तनको सन्देश दिउँ भनेर मैले बारम्बार 4वटा शिक्षा मन्त्री, 2टा उपकुलपतिज्यूलाई पनि मैले बारम्बार भनिरहेको छु। तपाईँको आजको यो कार्यक्रम मार्फत पनि के भन्न चाहन्छु भने हामीले विद्यालयदेखि विश्वविद्यालयको सम्म जुन हुने तालाबन्दीहरू सदाको लागि अन्त्य गरौँ। तपाईँहरूले कुन ठाउँमा उपकुलपतिज्यू र शिक्षा मन्त्रीज्यू तपाईँहरूले एउटा मिटिङ कल गर्नु, सबै सङ्गठनको अध्यक्षहरूलाई, सरकारवालाहरूलाई र सबैजनाले कमिटमेन्ट गरेर साइन गरौँ त। मैले चाहिँ नेपाल विद्यार्थी सङ्घको केन्द्रीय समितिको म्यान्डेट लिएर चाहिँ म साइन गर्न म आउँदैछु र साइन गरिसकेपछि कुनै पनि सङ्गठनलाई चाहिँ तपाईँको त्यो एउटा सिस्टममा राखेर सबैको ओनरसिप गरेर चाहिँ सदाको लागि तालाबन्दीको विषय अन्त्य गरौँ भन्ने कुरा तपाईँको यस कार्यक्रम मार्फत पनि म अनुरोध गर्न चाहन्छु र त्यो प्रति नेपाल विद्यार्थी सङ्घ प्रतिबद्ध छ। हाम्रो अहिलेको मुभमेन्ट भनेको पोलिटिकल मुभमेन्ट र हाम्रो एजेन्डा भनेकै हाम्रो चाहिँ तपाईँको चाहिँ नो तालाबन्दी, तपाईँको चाहिँ नो भागभन्डा, त्यो सँगसँगै हाम्रो चाहिँ पेड इन्टर्नसिपको कुराहरू अहिले तपाईँको हामीले अहिलेको विद्यार्थीहरूलाई चाहिँ स्किल अप गर्नको लागि हामीले चाहिँ युनिभर्सिटी लेभलमा हामीले पेड इन्टर्नसिपको प्रोग्राम गरेका छौँ भने हामीले चाहिँ +2 लेभलसम्म माविसम्म चाहिँ हामीले स्किल अप फ्राइडेको तपाईँको चाहिँ हामीले अभियान लिएर चाहिँ धेरैवटा पालिकाहरूमा हामीले स्किल अप फ्राइडेलाई पनि हामीले लागू गरिसकेका छौँ भने आम विद्यार्थीहरूलाई स्टेटसँग विश्वास दिनको लागि हामीले सेन्ट्रल स्टुडेन्ट स्कलरसिप पोर्टल हामीले निर्माण गर्नै पर्छ र त्यो ट्रान्सपेरेन्ट ढङ्गबाट चाहिँ भुइँ मान्छेले पनि मैले छात्रवृत्ति पाउँछु भन्ने कुराहरू त्यहाँ चाहे त हरेक विद्यालय र विश्वविद्यालयमा क्याम्पसहरूमा चाहिँ त्यो ओनरसिप हामीले गराउनु पर्छ र हाम्रो पोलिटिकल एजेन्डा, हाम्रो पोलिटिकल मिसन भनेकै यही हो। हाम्रो पेड युनिभर्सिटी लेभलमा हाम्रो पेड इन्टर्नसिप।
होइन, अब राम्रो काम गर्नुहोस्, विद्यार्थीको मन जित्नु दोजाङ शेर्पाजी र विद्यार्थीहरूमाथि छ नि तपाईँहरूले बढी राजनीति पूर्वाग्रही भएर हस्तक्षेप नगर्नुहोस्, राम्रोसँग पढ्ने वातावरण बनाउनुहोस् र गुणस्तरीय शिक्षाको लागि पहल गर्नुहोस्। म तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु दोजाङ शेर्पाजी।
तपाईँको यस कुरालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हामीले विद्यार्थीहरूलाई हामीले चाहिँ इम्पावर गर्ने हो। नेपाल विद्यार्थी सङ्घले चाहिँ हामीले विद्यार्थीहरूलाई चाहिँ इम्पावर र उनीहरूलाई चाहिँ मोटिभेट, तपाईँलाई मैले भने हामीले विद्यालय लेभलमा हामीले स्किल अफ फ्राइडे तपाईँको कार्यक्रम मार्फत चाहिँ हामीले विद्यार्थीहरूलाई इम्पावर गरिरहेको छौँ भने युनिभर्सिटी लेभलमा चाहिँ पेड इन्टर्नसिप, तपाईँलाई म यथार्थ सुनाउन चाहन्छु। मलाई पुल्चोक इन्जिनियरिङ क्याम्पसका गोल्ड मेडलिस्ट विद्यार्थीले चाहिँ मलाई चाहिँ फोन गरेर, दाइ मलाई चाहिँ नेपालमा बस्नको लागि मलाई न कलेजले चाहिँ तपाईँको इन्टर्नसिपको व्यवस्था छैन, पेड इन्टर्नसिपको छैन भनिसकेपछि नेपाल विद्यार्थी सङ्घले यो पेड इन्टर्नसिपको व्यवस्था चाहिँ हामीले लिएर लगभग 500 जना विद्यार्थीलाई हामीले उपलब्ध गराइसकेका छौँ।
हामीसँग समय कम छ दोजाङजी, एकदम ठ्याक्कै संक्षिप्त भन्नुहोस्।
र तपाईँकै कार्यक्रम मार्फत चाहिँ म प्रधानमन्त्रीज्यूलाई पनि म के अनुरोध गर्न चाहन्छु भने तपाईँले नेपालका विद्यार्थीहरूलाई चाहिँ तपाईँको चाहिँ हामीले पेड इन्टर्नसिप कार्यक्रमसँग स्किलसँग हामीले जोड्न सकेनौँ भने हामीले अनप्रोडक्टिभ म्यान पावर मात्र हामीले सर्टिफिकेट दिएर तपाईँ जति म्यान पावर हामीले चाहिँ सिर्जना गर्छौँ त्यसले हामी देश विकास गर्न सक्दैनौँ। तपाईँको जुन समृद्धि नेपालको सपना पनि पुरा हुन सक्दैन। त्यही भएर म प्रधानमन्त्री केपी ओलीजीलाई तपाईँकै कार्यक्रम मार्फत सेन्ट्रल स्टुडेन्ट स्कलरसिप पोर्टलको कुरा, पेड इन्टर्नसिपको कुरा र विद्यालय लेभलको जुन तपाईँको चाहिँ हामीले पाठ्यक्रम परिमार्जन गरेर स्किल अफ फ्राइडेमा हामीले जोड्न सक्यौँ भने कम्तीमा पनि हरेक नेपाली विद्यार्थीहरू जो माविबाट पास आउट हुन्छ उसँग एउटा स्किल भइसकेपछि उसले आफ्नो जीवनलाई चलाउनको लागि उसले आफूलाई चाहे त्यो ऊ युनिभर्सिटीमा पढ्दै कमाउँदै होस् वा ऊ विदेशमा गएर तपाईँको चाहिँ कमाउँदै गर्दाखेरि पनि त्यहाँ डर्टी एन्ड डेन्जरस काम गर्न नपरिकन चाहिँ त्यो स्किलले चाहिँ उसलाई चाहिँ आफ्नो जीवनलाई को लागि पार्जन गर्नको लागि चाहिँ एउटा आधार बनोस् भनेर चाहिँ यो ढङ्गबाट प्रधानमन्त्रीज्यूको पनि म विशेष धन्यवाद गर्न चाहन्छु।
Thank so much, thank so much, thank so much Dojang Sherpaji, thank so much.
Thank.
यो हो नेपाली रेडियो नेटवर्क, यो हो नेपाली रेडियो नेटवर्क।